मेरो कविताको शीर्षक रहेको छ मैले देखेको अँध्यारोको समानता। खै किन मलाई यी उज्यालो घामको किरण मन पर्दैन, खै किन मलाई यी उज्यालो घामको किरण मन पर्दैन। विभेदका गन्धले भरिपूर्ण देख्छु, आँखाले विभेद गर्छन् कि यी उज्यालोले, म अझै बुझ्न सकेको छैन। उज्यालो भएर मैले सुन्दर फुल देखेँ कि आँखा भएर पत्तो छैन, थाहा छ त त्यति। जब उज्यालो हुन्छ अनेक रङ देखिन्छ, प्रतिस्पर्धा हुन्छ को बढी टल्किने अनि को बढी चम्किने भन्नेमा। एक अर्काभन्दा राम्रो देखिनेको जस्तै अरूलाई आफूतिर आकर्षित गर्नेको, भमरालाई जसरी फुलले आकर्षित गर्दछ रङ्गी बिरङ्गी फुलले, मैले देखेको छैन भमरा काँडामा बसेको, मानिस रूपमा नफसेको। अनि म कसरी भनौँ प्रकाशले विभेद फैलाउँदैन भनेर। अँध्यारोमा कसको सुन्दरता बढी, फुलको कि फुलसँगै मौलाएको झारको? को रङ्गीचङ्गी बगैँचामा फुल कि बयारको काँडाको? को सुन्दर, अनुहार मिलेको मान्छे कि अनुहार नमिलेको मान्छे? कुन चरा राम्रो, डाँफे राम्रो कि काग? अँध्यारोमा दृष्टिविहीनले रङ्गीन देख्छ कि दृष्टि भएकोले? उत्तरमा सबै एक, सबै काला, सबै समान, सबै बराबर। त्यसैले अँध्यारो के हो त? विभेदको अन्त्य हो अँध्यारो, सोचको उद्गम स्थल हो अँध्यारो, समानताको आधार हो अँध्यारो, न्यायको संवाहक हो अँध्यारो। धन्यवाद।